राजपाले असार 1 गतेदेखि 4 गतेसम्मको बन्दका कारण बीरगञ्ज भन्सार कार्यालयले राजस्व असुलीमा कठिनाई भएको जनाएको छ। भन्सार कार्यालयले दैनिक 31 करोडको हाराहारीमा राजस्व उठाउने गरेको थियो। बन्दका कारण 19 करोडमा झरेको छ। यी 4 दिनमा बीरगञ्ज भन्सार कार्यालयले 124 करोड उठ्नु पर्नेमा 100 करोड मात्र राजस्व संकलन गरेको छ। बन्दको कारण भारत तथा तेस्रो मुलुकबाट बीरगञ्ज नाका प्रयोग सामानको आयात कम भएपछि राजस्व संकलन घटेको हो। बन्दको प्रभाव छँदै थियो, त्यसमाथि पनि बैंक तथा वित्तीय संस्थाले नयाँ सवारीमा कर्जा लगानी घटाएपछि त्यसको प्रत्यक्ष असर पनि राजस्व संकलनमा परेको छ। बीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको जेठ महिनामा लक्ष्यभन्दा कम राजस्व संकलन गरेको बीरगञ्ज भन्सार कार्यालयका प्रमुख सेवन्तक पोखरेलले जानकारी दिनुभयो।
आर्थिक वर्षको 11 महिनाको तुलना गरेर हेर्ने हो भने गत आर्थिक वर्षको जेठ मसान्तसम्ममा हामीलाई 64 अर्ब जतिको राजस्वको लक्ष्य प्राप्ति थियो भने हामीले जेठ मसान्तसम्ममा 47 अर्ब 27 करोड राजस्व सङ्कलन गरेका थियौँ गत आर्थिक वर्षमा भनेदेखि यस आर्थिक वर्षमा हामीलाई जेठ मसान्तसम्ममा 98 अर्बको लक्ष्य प्राप्ति थियो भने हामीले 98 अर्ब 80 करोड जति चाहिँ हामीले राजस्व सङ्कलन गरेका छौँ।
बीरगञ्ज नाका प्रयोग गरी आउने मालवाहक सवारी साधन नभित्रदा आयात घटेको कारण बीरगञ्ज भन्सार कार्यालयको चालु आर्थिक वर्षको वैशाख महिनाका लक्ष्यभन्दा कम राजस्व संकलन भएको बीरगञ्ज भन्सार कार्यालयका प्रमुख पोखरेलले बताउनुभयो।
आर्थिक वर्ष 72-73 जेठ महिनामा 11,391 थान मोटरसाइकल आयात भएको थिए भनेदेखि यस आर्थिक वर्षको जेठ महिनामा 10,604वटा मात्रै मोटरसाइकल आयात भएका छन्। त्यस्तै जिप कार भ्यान चाहिँ 649वटा आयात भएको थियो भने यो आर्थिक वर्षमा 529वटा मात्रै भएको छ। यसरी सरसर्ती हेर्दाखेरि सवारी साधनको आयात घटेकै देखिन्छ।
गत आर्थिक वर्ष 2072-73 को वैशाख महिनामा भने भारत तथा तेस्रो मुलुकबाट बीरगञ्ज नाका हुँदै bus, minibus, jeep, car, van, pickup गाडी, बस, ट्रकका चेसिस र मोटरसाइकल गरी 19,035वटा नयाँ सवारी साधन नेपालमा भित्रिएको थियो, जसबाट बीरगञ्ज भन्सार कार्यालयले 3 अर्ब 57 करोड 45 हजार रुपैयाँ राजस्व संकलन गरेको थियो। बन्दलाई सधैँका लागि बन्द गरौं भन्ने आवाज बुलन्द बने पनि मधेस केन्द्रित दलहरूले बेला बेलामा गर्दै आएको बन्द लगायतका कार्यक्रमले राजस्व संकलन कार्य बारम्बार प्रभावित बन्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीका साथ सबिता उप्रेतीको रिपोर्ट।